पहिले यो दृश्य हेर्नुहोस्। यो सीसीटीभी फुटेज एउटा यस्तो लुटेरा समूहको हो जसले राति राति काठमाडौँका सडकमा एक्लै दुक्लै हिँडेका मानिसलाई यसरी निशाना बनाएर लुट्ने गरेका थिए। यसरी रातको समयमा गरगहना र नगद लुटपाट गर्ने यो गिरोहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। यो सँगै जेनजी आन्दोलनका बेला प्रहरी हिरासतबाट फरार भएका कैदीले समूह बनाएर काठमाडौँ उपत्यकामा लुटपाटको आतंक मचाएको खुलेको छ। काठमाडौँ प्रहरीले गोली नै चलाएर बिहिबार बिहान पख 10 जनालाई पक्राउ गरेपछि अनुसन्धान गर्दा यसका मुख्य नायिका नै जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएको खुलासा भएको हो।
विनय तामाङ जो मुख्य योजनाकार र यो यसको नेतृत्वदायी भूमिका रहेका व्यक्ति थिए, निजले हिजो हाम्रो प्रहरी टोलीसँग हाम्रो चेक पोइन्ट मूलपानी स्थित हाम्रो क्रिकेट ग्राउन्ड नजिक हाम्रो प्रहरी टोलीले चेक पोइन्ट राखेको अवस्थामा अत्यन्त तीव्र गतिमा मोटरसाइकल ल्याएर प्रहरी माथि नै आक्रमण गरेर जुन प्रहरी माथि जुन आक्रमण गरे त्यो क्रममा प्रहरीले नियन्त्रण गर्ने क्रममा दोहोरो झडप हुँदाखेरि निजलाई प्रहरीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको अवस्था छ।
काभ्रे भुम्लु गाउँपालिका 3 का 23 वर्षीय विनय तामाङ डाकाचोरी कसुरमा महाराजगञ्ज प्रहरी वृत्तको हिरासतमा थिए। जेनजी आन्दोलनका क्रममा 24 भदौमा हिरासतबाट भागेका उनी समूह बनाएर लुटपाटमा सक्रिय भए। मर्निङ वाकमा निस्कने सर्वसाधारणको कानै लुछेर गहना लुटपाटमा सक्रिय विनयको समूहले 24 भदौ यता मात्रै 27 व्यक्तिलाई लुटेको खुलेको छ। बिहिबार पनि लुटपाटका लागि गोठाटारतर्फ जाँदै गरेको समूहका 10 जनालाई काठमाडौँ प्रहरीले मूलपानीमा गोली प्रहार गरेर पक्राउ गरेको हो। पक्राउ पर्नेमा विनयसहित सिन्धुलीको मरिन गाउँपालिका 5 का 24 वर्षीय आयन माझी, सोही पालिकाको वडा नम्बर 7 का 32 वर्षीय सबिन माझी, मोरङको पथरी शनिश्चरे नगरपालिका 3 का 23 वर्षीय मनिष रसाइली, काभ्रेको चौरी देउराली गाउँपालिका 1 का 29 वर्षीय पेमा तामाङ र 20 वर्षीय सलोन तामाङ छन्। त्यस्तै काभ्रेको भुम्लु गाउँपालिका 3 का 18 वर्षीय राजीव भण्डारी, रामेछापको दोरम्बा गाउँपालिका 8 का 22 वर्षीय विशाल तामाङ, खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 3 का 28 वर्षीय विदुर विश्वकर्मा र सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका 3 का 29 वर्षीय फुर्वा तामाङ पक्राउ परेका हुन्। प्रहरीका अनुसार उनीहरूले उपत्यकाभित्र 27 ठाउँमा लुटपाट गरेको खुलेको छ। भक्तपुरको ठिमीमा 13, स्वयम्भू क्षेत्रमा 7, गौशाला क्षेत्रमा 3, बौद्ध क्षेत्रमा 3 र चावेल क्षेत्रमा 1 गरी 27 जनालाई उनीहरूले लुटेका थिए। घटनाका सबै पीडित सम्पर्कमा आएको र 4वटा जाहेरी पनि दर्ता भइसकेको प्रहरीले जनाएको छ।
अहिलेसम्म स्वयम्भू एरियामा 7वटा घटना, त्यसै गरी महाराजगञ्ज बुढानीकण्ठ एरियामा 3वटा घटना, बौद्ध एरियामा 3वटा घटना, त्यसै गरी गौशाला एरियामा 3वटा घटना र विशेषतः ठिमीको एरियामा 13वटा घटनाहरू यिनीहरूले घटाएको अहिलेसम्म अनुसन्धानबाट खुलेको छ। अहिले हामीसँग 27वटा जाहेरी आज मात्रै हामीले पक्राउ गरेर ल्याइसकेपछि हामीले चाहिँ यो तपाईँहरू मार्फत सूचनाहरू दियौँ र त्यसपछि अहिले हाम्रो प्रहरी कार्यालयमा 27वटा जाहेरी आइसकेको अवस्था छ।
प्रहरीले गोली चलाउँदा गिरोहका मुख्य नायिके विनय घाइते भएका छन्। पक्राउ गर्न खोज्दा उल्टै आक्रमणमा उत्रिएपछि उनीमाथि गोली चलाइएको प्रहरीले जनाएको छ। खुट्टामा गोली लागेका विनय यतिबेला उपचाररत छन्। पक्राउ परेका मध्ये विनय घटनाका मुख्य योजनाकार हुन्। उनी 24 भदौमा जेनजी आन्दोलनका क्रममा हिरासतबाट भागेका थिए। लुटपाटको योजना बनाउनेदेखि समूहमा व्यक्तिलाई परिचालन गर्ने सम्मका सबै काम उनैले गरेका थिए। प्रहरीका अनुसार विनय नेतृत्वको टोली बिहिबार बिहानै लुटपाट गर्न कोठाटार क्षेत्रतर्फ जाँदै थियो। समूहका 10 जना प्रत्येक दिन बेलुका 9 बजे भेला हुन्थे अनि विनयले लुटपाट गर्ने क्षेत्रको ब्रिफिङ गर्थे। दिउँसो निजी कारमा चढेर लुटपाट गर्ने क्षेत्रको रेकी गर्थे। प्रहरी चौकी, सर्वसाधारणको चहलपहल, भाग्ने ठाउँ लगायत निश्चित गर्थे। ठाउँ तय गरेपछि बिहानै दुई मोटरसाइकलमा 3-3 जना चढेर पुग्थे र सर्वसाधारणलाई लुट्थे। बिहान लुटपाट गरेर फरार हुने उनीहरूले दिउँसो ट्याक्सी चलाउने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ।
यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ र विशेषतः यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे बेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो चोरी, त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने।
यसरी विनय लगायत पक्राउ परेका 10 जना विगतदेखि नै आपराधिक गतिविधिमा लागेको देखिन्छ। विनय भने 2079 र 2082मा डाका चोरी अभियोगमा पक्राउ परेका थिए। त्यस्तै आयन विरुद्ध 26 पुस 2079मा भक्तपुर जिल्ला प्रहरी परिसरमा डाका चोरी मुद्दा दर्ता भएको थियो। सबिन यसअघि 2079 र 2080मा भएको डाका चोरी घटनामा संलग्न थिए। पेमा 2078 र 2079मा चोरी घटनामा संलग्न भएको खुलेको छ। त्यस्तै राजीव पनि 2082मा मोटरसाइकल चोरी र डाका मुद्दामा संलग्न थिए, जसले उनीहरूको पृष्ठभूमि आपराधिक नै रहेको खुलेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।